जुन चाहिँ छ क्षेत्रफल, उहाँलाई के विषयमा चाहिँ गर्नुपर्ने, कस्तो विषयमा गर्नुपर्ने, उहाँको जुरिस्डिक्सन के छ, उहाँको के छ, त्यो त हामी कसैलाई थाहा छैन। हामीलाई यति मात्र थाहा छ इन्टरलोक्युटर आउँदैछ अरे हाम्रो जुग जुगदेखि बितेको यो समस्याको समाधान गर्नुको लागि सल्लाह गर्नु आउँदैछ भनेर त्यो मात्रै सुनेको छौँ। हामीले तारिक पनि सुनेको छौँ, 20 तारिक आउँदैछ भनेर। त्यसले गर्दा सबैले तातिएर के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू उठ्दैछ। हिजो अस्ति मात्रै पनि गोजमुमो पार्टीले एउटा अल पार्टी मिटिङ बोलाएको थियो। उनीहरूको उद्देश्य पनि यही थियो कि सबैजना एकजुट एकमुख भएर इन्टरलोक्युटरलाई भेटेर हाम्रो जुन चाहिँ विषयवस्तु राखौँ भन्ने थियो। तर उहाँहरूको त्यो प्रयास पनि असफल भयो जस्तो लाग्छ, किनभने सबै पार्टी पुगेनन्। अनि यहाँ सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गरिरहेको छ कि इन्टरलोक्युटर भेटौँ, हामी एउटा एकमुष्ट भएर भेटौँ, एकमुष्ट भएर भेटौँ अनि हाम्रो एउटै माग राखौँ र हामीले ती हाम्रो उहाँसँग भेटघाट गर्दाखेरि उहाँलाई कन्फ्युज नबनाउँ। दुनियाँ गएर दुनियाँ किसिमको मागहरू राख्दाखेरि कन्फ्युजन क्रिएसन हुन्छ, क्रिएट हुन्छ भनेर चाहिँ हामीले चाहिँ एकमुष्ट भएर एउटा आवाज उठाएर उहाँलाई एउटा सिधा बाटो, हामी यो बाटो हिँड्न चाहन्छौँ देखाउँ भन्ने हाम्रो एउटा प्रयास छ। हुनु त हामी सबैजना एउटै लक्ष्यमा पुग्न चाहन्छौँ, त्यो एउटा गोर्खाल्यान्ड। तर पुग्ने लक्ष्य एउटा हुँदाहुँदै पनि बाटो हामीले धेरै किसिमको अप्नाएका छौँ। त्यो पनि त्यसको पनि एउटा कारणै छ। कसैले भन्छ सिक्स सिड्युल, कसैले भन्छ युटी, कसैले भन्छ विलय, कसैले भन्छ सेपरेट स्टेट। त्यो पनि त्यसको कारण नै होला सायद। जतिले कोसिस गर्दैछ उहाँहरूलाई यस्तो लाग्छ होइन हौ, यो बाटो जाँदा त नपुग्ला जस्तो छ, बरु यो सिक्किम विलयपट्टि गयो भने चाहिँ सजिलो छ, त्यतापट्टि होला भन्ने त्यो सोचेर त्यतापट्टि गइरहेको। अर्को ग्रुपले सोच्छ होइन हौ, गोर्खाल्यान्ड त उसले के अरे घिसिङले पनि नफल्ने तरुल भनेको थियो, गोर्खाल्यान्ड ठक्कै त पाइँदैन होला हौ, यताबाट जाँदाखेरि सिक्स सिड्युलबाट जाँदा पो पाइएला कि होइन हौ, त्यहाँ त साह्रो छ, सिक्स सिड्युल भन्ने फेरि बङ्गालभित्रै बस्नुपर्ने छ। यो देशको सुरक्षालाई अगाडि राखेर कुरा गऱ्यो भने केन्द्र सरकारले हामीलाई युटिपै दिन्छ कि भन्ने छ। यस्तो प्रकारले विचारहरू आएको रहेछ। यो कुनै उहाँहरूले मनले गरेको होइन, बाध्यताले भएको हो। यस्तो खालको विचारहरू आइरहेको छ र हामी हाम्रो मागै टुक्रा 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 भइरहेको छ। यस कारणले हामी चाहिँ अहिले के चाहन्छौँ भने हामी एसडिसी तर्फबाट प्रथम दिनदेखि नै हामीले एउटै कुरा गर्दै आएका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई जुनैसुकै पनि व्यवस्थामा होस्, हामीलाई बङ्गालबाट छुट्याइदिनु। हामी बङ्गालबाट छुट्यौँ भने हाम्रो समस्या समाधान हुन्छ। अब यो जुन चाहिँ व्यवस्थाहरू हामीले पायौँ, जिटिए पायौँ, डिजिएससी पायौँ, तर चाबी त बङ्गाल सरकारकै हातमा थियो। जति नै हामीले कुदाउने कोसिस गरौँ, जति नै गरौँ, चाबी माथि नै छ। त्यसले गर्दाखेरि हामीलाई आधा कल्चो व्यवस्थामा हालेर हामीले कहीँ पनि पुग्न सकेको छैनौँ। न त हाम्रो आर्थिक अवस्था सुध्रिन सक्यो, न त हाम्रो चिनारीको समस्या समाधान हुन सक्यो, न त हाम्रो भाइ बहिनीहरूको लागि, हाम्रो छोराछोरीको लागि हामीले भविष्य नै हेर्न सकेको छौँ। यसकारण हामी चाहन्छौँ कि यो जुन चाहिँ इन्टरलोक्युटर आउनु हुँदैछ, हामी सबै सङ्घ संस्था मिलेर जति पनि जहाँ उहाँलाई भेट्नु त हामीलाई नबोलाओस्, नबोलाए पनि हुन्छ, बोलाए पनि जाउँला। हामीले प्रयास त गरिरहेको छौँ, त्यो होइन कि हामीले प्रयास गरेको छैनौँ, होइन। हामीले हाम्रै तरिकाबाट कसलाई भेट्नुपर्ने, कसको पहुँचबाट जानुपर्ने त्यो प्रयासहरू हाम्रो जारी छ। तर अब अहिले चाहिँ हामी के चाहन्छौँ भने जति पनि सङ्घ संस्थाहरू छ, तपाईँले आवाज निकाल्नुहोस्, तपाईँहरूको तर्फबाट आफ्नो आफ्नो सङ्घ संस्थाबाट एउटा आवाज बुलन्द गर्नुहोस्। त्यो आवाज चाहिँ एउटै होस् कि हामीलाई जेसुकै गर तपाईँहरूले इन्टरलोक्युटर हामी त्यही भन्छौँ कि हामीले अब हामीलाई बेसी भन्ने केही, हामीले पनि भन्ने केही छैन तपाईँलाई।
तपाईँले हामीलाई भन्ने केही पनि छैन, किनभने हामीले अनुभव गरिसक्यौँ। बङ्गालभित्र बसेर हामीले अनुभव गरिसक्यौँ। अब हामीले बेसी अनुभव गर्ने केही छैन। तपाईँहरूलाई हामीले बुझाइसकेको छौँ, तपाईँहरूले बुझिसकेको छ। तर तपाईँहरूको आफ्नै समस्या छ होला, बाध्यता छ होला, त्यसले गर्दा तपाईँहरू मुख खोलेर भन्नु सक्नुहुन्न। सङ्घ संस्थाले गएर, राजनीतिक पार्टीले गएर एउटै कुरा राख्नुपर्छ, तपाईँहरूले पक्का आफ्नो मनभित्र भएको कुरा, दिमाग भएको भित्र भएको कुरा, छातीभित्र भएको कुरालाई खुलस्त राख्नुहोस्। राखेर कुरा गरौँ, अन्त हामी पनि कुरा गर्छौँ। तपाईँहरूले बुझिसक्नु भएको छ, हामीले बुझिसकेको छौँ हाम्रो समस्या के हो, अन्त तपाईँले बुझिसक्नु भएको छ। अब आज हाम्रो मेन उद्देश्य यो जुन चाहिँ हामीले जमघट गराउँदैछौँ, यो एउटा क्रुसियल स्टेजमा आएको छ। अब हामी एउटा क्रुसियल स्टेजमा आइपुगेको छौँ। हामीले चाहिँ अब प्रेसर दिनुपर्ने, प्रेसर सङ्घ संस्था सबैले अहिले सबैजना एउटै बुलन्द आवाज गरेर अब एउटा मौका छ, एउटा लास्ट एउटा मौका आएको छ हाम्रो हातमा। त्यो मौका नगुमाएर हामी सबैले एउटै कुराको मात्रै माग गर्नु, त्यो हो बङ्गालबाट छुटिनु, बङ्गालबाट छुटिनु। तपाईँहरूलाई एउटा सानो।